म अब अध्यक्ष छैन, म संयोजक भएँ।
पासपोर्ट रोक्का गर्ने, छानबिन गर्ने, बयान लिने कुरो चलिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले त्यो सबै बारे बुझेको छैन, पासपोर्ट छानबिन।
विशेष महाधिवेशनमा अध्यक्ष प्रचण्ड आउनुहुन्न, उम्मेदवार नै हुनुहुन्न, उम्मेदवार हुनुहुन्न,
नयाँ नेतृत्व आउँछ। कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्न, अध्यक्षको रूपमा रहनुहुन्न, उहाँले भनिसक्नु भएको छ, उहाँले प्रतिस्पर्धै गर्नुहुन्न।
छाड्नुभयो उहाँले।
उहाँको आफ्नो भूमिका राजनीतिक होला, अभिभावकीय होला, त्यो अलग कुरा हो।
त्यो अभिभावकीय भूमिका
सङ्गठनात्मक नेतृत्व या अध्यक्षको रूपले उहाँले कम्पिटिसन गर्नु हुँदैन, आउनुहुन्न।
कार्यकारी पदमा बस्नुहुन्न। तपाईँहरू उहाँले चाहिँ म अध्यक्ष रहिनँ भनेर भन्नुभयो, हामीसँग प्रतिक्रिया दिँदै गर्दा अध्यक्ष रहनु भएन, आयोजक कमिटीको संयोजक रहनुभयो, तर पछि उम्मेदवारी दिने सम्भावना रह्यो कि रहेन भन्ने कुरा हो अध्यक्षका लागि।
होइन, अब एउटा पहिला त हामी सबै केन्द्रीय सदस्यहरू पनि महाधिवेशन प्रतिनिधि चयन भएर आउनुपर्छ। प्रतिनिधि नै नभइकन पदाधिकारी र केन्द्रीय सदस्य हुनका लागि योग्य भइन्न। त्यसैले हामी सबैजना नै तल प्रतिनिधि चयन भएर आउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, सम्मेलनका थप कार्यविधिहरू चाहिँ विकास हुँदैछन्। त्यसैले अब उठ्नै नपाइने भन्ने तहको ढोका बन्द त नहोला, उठ्न पर्यो, प्रतिस्पर्धा गर्नु पर्यो। प्रतिस्पर्धा गरेर वहीँ आउनुभयो भने त त्यो टाउको दुखाएर भएन।
देश रह्यो भने प्रतिस्पर्धा हुन्छ, लोकतन्त्र रह्यो भने प्रतिस्पर्धा हुन्छ। सबैले आफू आफूलाई यो नयाँ परिवेशमा एकपटक लोकतान्त्रिकरण गरौँ, सुधार गरौँ, आफूलाई रिभ्यू गरौँ भन्ने पनि हाम्रो अनुरोध रहेको छ। पार्टीलाई विघटन गऱ्यौँ केन्द्रीय समितिलाई, अब नयाँ पार्टी बनाउँछ। हामी सबै जनताको बिचमा युवा, किसान, मजदुर, बुद्धिजीवीका बिचमा अब कस्तो पार्टी बनाउने, कस्तो नेता, कस्तो नेतृत्व भनेर हामी हटली यो 2-3 महिना छलफल गर्छौँ। सबैको सुझाव लिएर एउटा राजनीतिक प्रस्ताव बनाउँछौँ। आगामी निर्वाचनमा फेरि सबैले नयाँ विचार, नयाँ नेतृत्व साथ हामी प्रतिस्पर्धा सबैलाई अपिल गर्छौँ।
पासपोर्ट रोक्का गर्ने, छानबिन गर्ने, बयान लिने कुरो चलिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले त्यो सबै बारे बुझेको छैन, पासपोर्ट छानबिन। अब एउटै कुरा, आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गऱ्यौँ। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
अब अध्यक्ष हुनु होला नि त।
जेनजी युवाहरू सहितको पार्टी बनाउनु पर्छ भन्ने स्पिरिटलाई हाम्रो पार्टीले सबभन्दा पहिले अघि बढेर आत्मसात गरेको छ। यो जेनजी आन्दोलनका शहीदहरूप्रतिको सम्मान हो, घाइते अपाङ्गता भएकाहरूप्रति सम्मान हो। आम जनता जसले त्यहाँ चाहिँ आफ्नो आवाज व्यक्त गर्नु उहाँहरूप्रतिको सम्मान हो। र हामी अरू पार्टीहरूलाई पनि आफूलाई रूपान्तरित गर्नुहोस्, फेरि यो देशको स्वाधीनताको लागि सँगै काम गर्नु छ, त्यसै गरी लोकतन्त्रको लागि सँगै काम गर्नु छ। प्रतिस्पर्धा हामी आफ्नो ठाउँमा छ, देश रह्यो भने प्रतिस्पर्धा हुन्छ, लोकतन्त्र रह्यो भने प्रतिस्पर्धा हुन्छ। सबैले आफू आफूलाई यो नयाँ परिवेशमा एकपटक लोकतान्त्रिकरण गरौँ, सुधार गरौँ, आफूलाई रिभ्यू गरौँ भन्ने पनि हाम्रो अनुरोध रहेको छ। हामी हाम्रा कार्यकर्ताहरू, समर्थकहरूलाई पनि के अपिल गर्छौँ भने देशको स्वाधीनता निकै गम्भीर अवस्थामा छ, सामान्य अवस्थामा छैन। देशको स्वाधीनता, देशको सार्वभौमता बचाउने एकातिर, अर्कोतिर अहिलेसम्मका आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै अझ अगाडि जाउँ। यतिले पुगेन, युवाहरूले यतिले मानेन, शासकीय स्वरूपमा अझै सोचौँ, शासन गर्ने शैलीमा सोचौँ, नेताहरूका शैलीहरूमा सोचौँ। हाम्रो वरिपरि बस्ने आफ्ना आफन्त नातागोताको कुरा होइन, आफ्ना गुट छन्, उपगुट छन्, समर्थक छन्, केही मान्छेहरू जो चाहिँ सत्ताको नजिक, पार्टीको नजिक, नेताको नजिक बस्छ, उसले मात्रै विभिन्न ठाउँमा अवसर पाउने, कि चाहिँ व्यापारमा होला, व्यवसायमा होला, प्रशासनमा होला, काममा होला, यस्ता जो प्रवृत्ति बढ्यो यो बिचमा, न्यायालयमा अलि बढी चाहिँ राजनीतिकरण, प्रशासनमा राजनीतिकरण, हरेक ठाउँमा त्यस खालका विकृति देखियो। यो एकमुष्ट रूपले सुधार गरौँ।
यसमा आत्मालोचना गर्नुभयो तपाईँहरूले?
एकमा आत्मालोचना गऱ्यौँ हामीले गरेर त हामी चाहिँ अब यो रूपमा रहँदैनौँ। पार्टीलाई विघटन गऱ्यौँ केन्द्रीय समितिलाई, अब नयाँ पार्टी बनाउँछ। हामी सबै जनताको बिचमा युवा, किसान, मजदुर, बुद्धिजीवीका बिचमा अब कस्तो पार्टी बनाउने, कस्तो नेता, कस्तो नेतृत्व भनेर हामी हटली यो 2-3 महिना छलफल गर्छौँ। सबैको सुझाव लिएर एउटा राजनीतिक प्रस्ताव बनाउँछौँ। आगामी निर्वाचनमा फेरि सबैले नयाँ विचार, नयाँ नेतृत्व साथ हामी प्रतिस्पर्धा सबैलाई अपिल गर्छौँ।
ए, नयाँ नेतृत्व।
कमरेड प्रचण्ड नयाँ नेतृत्व आउँछ।
विशेष महाधिवेशनमा अध्यक्ष प्रचण्ड आउनुहुन्न, उम्मेदवार नै हुनुहुन्न, उम्मेदवार हुनुहुन्न,
कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्न, अध्यक्षको रूपमा रहनुहुन्न, उहाँले भनिसक्नु भएको छ, उहाँले प्रतिस्पर्धै गर्नुहुन्न।
छाड्नुभयो उहाँले।
उहाँको आफ्नो भूमिका राजनीतिक होला, अभिभावकीय होला, त्यो अलग कुरा हो।
त्यो अभिभावकीय भूमिका
सङ्गठनात्मक नेतृत्व या अध्यक्षको रूपले उहाँले कम्पिटिसन गर्नु हुँदैन, आउनुहुन्न।
कार्यकारी पदमा बस्नुहुन्न। तपाईँहरू
हामी चाहिँ त्यहाँसम्मको छलफल बहस, युवाहरूले, जनताले के भन्छ, ल तिमीहरू दोस्रो तेस्रो पुस्ता आओ, त्यस्तो खालको वातावरण हामी त्यो, नत्र हामी आफ्नो तर्फबाट पनि त्याग गर्न तयार छौँ। देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, अहिलेको भन्दा अझ राम्रो व्यवस्था, अहिलेको भन्दा अझ राम्रो नेता, अहिलेको भन्दा अझ राम्रो परिवेश बनोस्। हामी सबैले आफ्नो ठाउँ त्याग गर्न तयार छौँ। हिजो हामी युद्धमा ज्यान त्याग गर्न हिँडेका त्यो बलिदानले गणतन्त्र सङ्घीयता अहिलेको अवस्था आएको हो। अब हामी आफ्नो पद प्रतिष्ठा आफ्ना ठाउँहरू छोड्न तयार छौँ, तर देश अगाडि जानुपर्छ, देश बच्नुपर्छ, व्यवस्था बच्नुपर्छ, अझ सुधार जनता युवाहरूका चाहिँ भावना त्यसमा अभिव्यक्त हुनुपर्छ। यो हाम्रो सङ्कल्प हो, सबैको सङ्कल्प।
घडी र ब्यागको समेत कुरा उठ्यो रे,
सबैतिर उठ्यो, सबैतिर उठ्यो, सीमाहरू देखिए। हामी त भन्दै पनि आएका थियौँ, परिवर्तन गर्न सकेनौँ भने जस्तो हामी भनिराख्यौँ। अब जनता सन्तुष्ट छैन हामीसँग, नेताहरूसँग, व्यवस्थासँग, कैयौँ कुरा हाम्रा शैलीसँग, व्यवस्थालाई सुधार, सीमा देखियो भनेका थियौँ।
त्यो त थाहा भइसक्यो। लखेटेपछि त अब योभन्दा बढी त के हुन्छ, सडकबाटै लखेटेपछि।
होइन, लखेट्नु अगाडि पनि होइन, लखेट्नु अगाडि हामीले भनेका थियौँ, लखेटिन्छौँ है भनेका थियौँ। अरू साथीहरूको पनि बुद्धि आओस्, हाम्रो अलिकति बुद्धि फिरेको छ। हामी जनतासँग हाम्रो प्रतिबद्धता हो, हामी अलिक फरक ढङ्गले आउँछौँ, हामी फरक ढङ्गले आउँछौँ। धन्यवाद, धन्यवाद, thank you.
हुन्छ, हस्, धन्यवाद। हस्।
आयोजकको जिम्मेवारी केन्द्रीय समितिले प्रचण्डलाई दियो र त्यो हामीले अन्तिमसम्म पुग्दाखेरि सर्वसहमतिले नै निर्णय गरेका छौँ। पार्टी भनेकै विपरीतहरूको एकत्व हो। यहाँ वाद हुन्छ, विवाद हुन्छ, संवाद हुन्छ र फेरि अन्तिममा एउटा विधि सम्मत ढङ्गले निर्णय हुन्छ। हामीले हिजोदेखि आजसम्म छलफल बहस गऱ्यौँ। 10वटा समूहहरू विभाजित भएको थियो। 10जना समूहका प्रतिनिधिहरूले राख्नुभयो, पदाधिकारीहरूले राख्नुभयो, अरू कैयौँले लेखेर दिनुभयो। त्यसपछि प्रस्तावहरू राख्ने कमरेड जनार्दन, कमरेड नारायण काजी र कमरेड अध्यक्षले अन्तिममा संश्लेषण गरिसकेपछि हामीले पदाधिकारी र केन्द्रीय समितिलाई भङ्ग गरेका छौँ, विशेष महाधिवेशन आयोजक समितिमा बदलेका छौँ र अब मङ्सिरको अन्तिम हप्ता सम्मेलन गर्ने भनिएको छ। त्यो पनि एकताको संवादमा रहनुभएका पार्टीहरूसँग समेत सल्लाह गरेर नीति निश्चित गर्ने भनेर, नत्र हामी आजै मिति पनि निश्चित गर्न सक्थ्यौँ।
समाजवादी मोर्चा अथवा केन्द्रमा रहेका दलहरू,
समाजवादी मोर्चाभित्र र मोर्चामा नरहेका पनि अरू घटकहरूसँग संवाद भइराखेको छ। एकताको संवाद चलिराखेको हुनाले मिति नै हामीले निश्चित गर्नु चाहिँ फेरि हाम्रो मितिमा उहाँहरू मात्रै, हाम्रो मात्रै निर्णयले उहाँहरू आउने जस्तो भएको हुनाले अन्तिम हप्ता भनेका छौँ। केही दिनमा त्यसको पनि टुङ्गो लाग्छ।
अब उहाँले चाहिँ म अध्यक्ष रहिनँ भनेर भन्नुभयो, हामीसँग प्रतिक्रिया दिँदै गर्दा अध्यक्ष रहनु भएन, आयोजक कमिटीको संयोजक रहनुभयो, तर पछि उम्मेदवारी दिने सम्भावना रह्यो कि रहेन भन्ने कुरा हो अध्यक्षका लागि।
होइन, अब एउटा पहिला त हामी सबै केन्द्रीय सदस्यहरू पनि महाधिवेशन प्रतिनिधि चयन भएर आउनुपर्छ। प्रतिनिधि नै नभइकन पदाधिकारी र केन्द्रीय सदस्य हुनका लागि योग्य भइन्न। त्यसैले हामी सबैजना नै तल प्रतिनिधि चयन भएर आउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, सम्मेलनका थप कार्यविधिहरू चाहिँ विकास हुँदैछन्। त्यसैले अब उठ्नै नपाइने भन्ने तहको ढोका बन्द त नहोला, उठ्न पर्यो, प्रतिस्पर्धा गर्नु पर्यो। प्रतिस्पर्धा गरेर वहीँ आउनुभयो भने त त्यो टाउको दुखाएर भएन। उठेर अब प्रतिस्पर्धा गरेर आउनुभयो भने अब मलाई के लाग्छ भने विषय हामीले निकै गम्भीरतापूर्वक छलफल गरेका छौँ। आजको विशेष परिस्थितिलाई सामना गर्नका निमित्त विशेष महाधिवेशनमा जानुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। यसरी हेर्दा आजको विशेष परिस्थितिलाई नेतृत्वको परिभाषा पनि विशेष ढङ्गले गर्नुपर्छ भन्ने भएको हुनाले सबैले सोचेको भन्दा नयाँ ढङ्गले माओवादी विशेष महाधिवेशनपछि आउँछ।
हस् हस्, धन्यवाद।